स्कुटर यहाँ छोडेर मेरो बुढीको रिक्वेस्टमा हामी अहिले यो पोखरा पिज्जा हाउसमा आएको छौँ। हेर्नुहोस् है लोकेसन। यस्तो छ लोकेसन। ल यो छ है चिकन पिज्जा। यस्तो ए ल साथीहरू, हाम्रो तपाईँको चिकन पिज्जा आइसकेको छ। मेरो बुढीको फेभरेट भनेर, तिम्रो फेभरेट होइन, मेरो बुढीको फेभरेट भनेर हामी आएको छौँ है। खाएर यसको कमेन्ट गर त। आऊ, कस्तो छ? मिठो छ भने के हो यो हाल्ने? हाल नि त। ल साथी हो, यो के हो? यो पनि हाल्नुपर्छ अरे। हाल त अब कसरी हाल्ने यो? ओहो, सबैतिर हाल्नु नि। के के हो? कस्तो हुन्छ यो? मिठो हुन्छ? त्यसो भए त्यहाँ साइडमा हाल्ने अनि चोपेर खाउँला नि त है। यता निकाल्नु नि एउटा ल। ओके भेट। मेरो भिडियो, मेरो भिडियो। ल साथी हो, चाख्दैछु है। चिकन होइन? ओहो, यसलाई यो छेउमा राख्नु ल। यो चाहिँ के हो फेरि? यो चाहिँ के हो? यो हाल्नुपर्छ?
कतिको हो पिज्जा? 4को होइन? 11को कता गयो? ए, लागि स्यान्डविच छैन भनेर भनेको।
चिकन कति ठुलो पिस हो है? चिकन पिस लास्ट ठुलो रहेछ।
अब भातभरि मात्रै जम्मै सब्जी यही बाटो त पऱ्यो। उनीहरूलाई पाडुङमा जाने कि बाटोको लागि।
के लगाउनु?
त्यही करेला, आलु, भिन्डी। अब नलैजाउँ, ढिलो हुन्छ र। आज घर गएर भात पकाइदिनुपर्छ।
सब्जी नलाउने?
अलिअलि त छ घरमा।
अब एक हप्ताको लागि लिएर जाने कि, अनि अर्को हप्ता म आइहाल्छु नि त। अब एक हप्ता ननिस्किनु तिमी हो।
हस्।
त्यसको लागि त उ लगाउनु पऱ्यो नि त, फलफुल। ए फलफुल के, फलफुल अनि के चिजहरू लगाउनु पऱ्यो नि त, पुग्ने घरलाई पुग्ने गरी।
पस्ने त भात भयो नि।
अँ, एकैछिन भने कति बजी, 8 बजी हो खाने?
अँ, 7:30।
तर फुपूले पकाउनु हुन्छ कि?
पकाउँछ होला उहाँले। आज पनि भात खानु टिभी रुममा लगेर खानुभयो नि।
बिहान?
अनि खानु त खानुभयो नि, तपाईँले देख्नु भएन? टिभी रुममा लगेर खानुभयो तर।
हो।
तर त्यही भने बेबी जस्तो रिसाउनुहुन्छ।
मैले त यादै गरेन।
बिहान कहाँ थियो त नि भात, फुपू भात खाने बेलामा? पस्किदिएको थिएँ।
अँ, लिएर गएँ।
अँ, लिएर गयो।
स्मल पिस कि बिग पिस?
यसमा म त तपाईँभन्दा धेरै खाइसकेँ मैले। बेसी 385 भने त्यसको वर्थ it हो क्या। पिज्जा खानु बित्तिकै के सम्झिनुहुन्छ? यसरी खानु न, यसरी यसरी पक्रेर। पिज्जा खानु बित्तिकै के सम्झिनुहुन्छ तपाईँ?
चटमारी।
नो।
हाम्रो पहिलो भेट।
या, कस्तो होला के चटामरी अरे हौ।
पहिलो साथी हो, पहिलो भेटको पिज्जा यति महँगो, त्यो 1500 हो कि 2000 लिएको थियो त्यसले।
त्यो पिज्जाले डिटरमाइन गरेको होला, तेरो बुढी लास्टै महँगो छ, अब आउँदैछ भनेर। होइन?
तर फेरि स्वाद पनि खासै मिठो छैन।
त्यो त कति साह्रो थियो क्रस्ट पनि। म त्यस्तो नखान्छु कि मम्मी चाहिँ खाउ नखाउ खाउ नखाउ गरे गरे गरे। तपाईँ अब आउनु के खानुहुन्छ?
यो ठाउँको नाम के अरे? पोखरा पिज्जा।
पोखरा पिज्जा अड्डा।
ए, नामै पोखरा पिज्जा।
अस्ति पोखरामा खाने ठाउँ चाहिँ कहीँ नपाएको है फेरि हामीले।
यो खायो हो।
साह्रो।
नखाने। ल, सक्यो है, सक्यो।
Bye bye.
दामी मजा आयो। ओन्ली 385 होइन त?
Bye bye. Yes, ल।
पुरै चटाकचुटुक खाइयो। ओन्ली 385 रुपिसमा है यत्रो।